किन बोल्या?
म मरेको श्रद्धाञ्जली लेख्नु भएको छ, तपाईँ मरेको म श्रद्धाञ्जली लेखिदिउँ त, म त त्यस्तो बोल्न आउँदैन नि त।
त्यत्रो मान्छेको अगाडि किन बोल्या त नि? तपाईँको दिउँसोको भिडियो पनि देखिरहेको छ होइन? एउटा भाइरल हुनलाई नै हो भने त्यसरी किन बोल्या त? अरू अरू शब्द नै बोल्न सकिन्थ्यो।
हामी तपाईँ जस्तो भाइरल हुन परेको छैन, आफै भाइरल भएर।
दिउँसो के भन्नुभएको थियो? लाइभमा 10,000 पुऱ्याउँछु, 10,000 पुऱ्याउँछु, त्यसपछिबाट चाहिँ ऊ गरिदिन्छु, 10,000 पुऱ्याएपछि मोनिटाइज हुन्छ अनि ऊ गरिदिन्छु भनेर एकजना कस्टमर हो कि एउटा दाइकी भाइसँग मसँग रेकर्डिङ छ त्यो दिउँसोको लाइभको। अनि बेलुका 6 बजीतिर बस्नु त, अनि मजाले भ्युवर्स आउँछ तपाईँको, अनि बल्ल तपाईँ भाइरल हुनुहुन्छ भनेर सिकाएको पनि छ। के भाइरल हुनका लागि बोल्नु भएको थियो?
तपाईँले 6 बजे म बसेँ, तपाईँले 6 बजे बसेँ, तपाईँ जस्तो म तपाईँ विदेशमा फाल्टु म फाल्टु छैन नेपालमा।
त्यहीँबाट त बसेर तपाईँ बोलेको हो कि नै दिउँसो? यो पनि होइन भन्नुभयो भने मसँग रेकर्डिङ छ फेरि।
म बिहान 5 बजीदेखि बेलुकी 9 बजीसम्म आफ्नो घरको काम गर्छु, बुझ्नुभयो नि?
यो पनि होइन नभन्नु, बुझ्नुभयो? तपाईँको पनि छोराछोरी छ नि, तपाईँको छोराछोरीको बारेमा बोल्दा कस्तो हुँदो रहेछ तपाईँ सुनेर बस्नु है त, है त।
होइन नभन्नु। अनि तपाईँले के मेरो छोराछोरीलाई मात्रै छुनु भयो नि,
मैले तपाईँलाई पर्सनल पनि म्यासेज, म यसरी लाइभमा आउन खोजेको थिएन, मैले तपाईँलाई पर्सनल पनि म्यासेज गरिरहेको थिएँ।
तपाईँलाई मैले हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिएँ भने तपाईँले के भन्नुहुन्छ? तपाईँले हार्दिक श्रद्धाञ्जली झुट बोल्ने भने के हुन्छ?
ए तपाईँलाई मैले लेखेको छु, तपाईँलाई मैले लेखेको छु हार्दिक श्रद्धाञ्जली मैले लेखेको छु तपाईँलाई, तपाईँलाई मैले हार्दिक श्रद्धाञ्जली लेखेको छु।
किन त्यस्तो कमेन्ट गराउनु भयो? त्यस्तो कमेन्ट किन गराउनु भयो तपाईँले? त्यस्तो
तपाईँको आवाज आइरहेको छैन मलाई। सुस्मिता सिस, तपाईँले सुन्नु भएको छ?
अनि मेरो छोराछोरीको नाम किन लिनुभयो? तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई मैले संस्कार दिएको, बुझ्नुभयो नि?
तपाईँले सुन्नु भएको छ?
मेरोमा त आइरहेछ दिदी।
संस्कार सिक्नुहोस्।
सुस्मिता सिस,
हजुर हजुर।
नाम लिनुभयो भने तपाईँलाई खबरदार, तपाईँलाई मैले साइबर क्राइममा हालिदिन्छु,
सुस्मिता उहाँको बोली सुन्नु भएको छ तपाईँले?
आइरहेछ तर काटी
तपाईँलाई मैले विदेश,
ल हाल्नु, तपाईँले जे गर्न सक्नुहुन्छ गर्नु, जानु गर्नु के
काटी आइरहेछ के।
म नेपाल झिकाइदिन्छु त जानुहुन्छ?
हिम्मत छ भने गरेर देखाउनु फेरि, मुखले मात्र अघि कान काट्छु भने जस्तो मात्रै नगर्नु फेरि, बुझ्नुभयो नि?
मजाले छ। तपाईँलाई मैले नेपालमा झिकाउन सक्छु, साइबर क्राइममा हालेर झुट किन बोल्नु?
तपाईँको हिम्मत छ भने जे गर्न सक्नुहुन्छ, जे उ गर्न सक्नुहुन्छ गर्नु जानु, बुझ्नुभयो? अघि कान काटेको जसरी त मुखले मात्रै, मुखले बोल्या हो कि केले बोल्या हो, त्यस्तो त्यो पारा नदेखाउनु।
किन झुट बोल्नु भएको छ? किन झुट बोल्नु भएको छ? तिम्रो काटा न कान, तिम्रो छोरीको काटा, तिम्रो काटा कान, तिम्रो बुढाको काटा।
हिम्मत छ भने गरेर देखाउनु ल। बल्ल तपाईँ सच्चा एउटा नेपाली रहेछ, सच्चा केपी बाकै छाउरी रहेछ भन्ने बल्ल पत्याउँछु मैले।
तिमी जस्तो एकदम सुतेको उठेको बसेको त्यस्तो भिडियो हामीले गर्दैनौँ।
ल ल जानु, केपीकै छाउरी रहेछ, केपीको छोराछोरी हुन् हामी भनेर अघि नै भुकिरहनु भएको थियो नि, तपाईँ बल्ल मैले पत्याउँछु, बुझ्नुभयो?
धेरै एकदम छाडा।
होइन भने यो पनि भन्नुभएको छ नि, यत्रोजना कतिजना हुनुहुन्छ उता?
हामी के हो त? हामी नेपालीको सन्तान हौ।
सुस्मिता सिस उता कतिजना हुनुहुन्छ?
तपाईँको आमा बा मात्रै होला।
यता 1000जना हुनुहुन्छ होइन? यता 1000 हुँदो रहेछ, उता कति हुनुहुन्छ?
मेरोमा 900 86
यतिजनाले सुन्नु भएको छ। यो रेणुका सिसले मलाई केस हाल्ने रे, ल एउटा मैले यत्रोजनाको अगाडि मैले च्यालेन्ज दिन्छु, हालेर देखाउनु ल,
हजार हुनु भएन।
मैले झुट किन बोल्नुभयो त?
बुझ्नुभयो?
मलाई किन म तपाईँसँग बोलेन, झुट किन बोल्नुभयो?
मलाई नेपाल बोलाउँछु। तपाईँको केपी बाको ऊ हो यो?
झुट किन बोल्नु भएको छ?
को झुट बोल्यो? तपाईँ झुट बोल्यो कि म बोले?
अनि के तपाईँले झुट बोलेर मलाई संवाद गरेको, उहाँ दिदीसँग बोलेछु भने फोन गरेको कि सासूलाई फोन गरेर
दुनियाँले देखाएको छैन, कमेन्ट पढ्नु तपाईँलाई
झुट बोल्न पाइन्छ?
यस्तो गाइज, अब बच्चाको बारेमा चाहिँ नल्याउनु के कुराहरू, बच्चाहरूलाई चाहिँ यस्तो कुरा टलरेट
सिस उहाँको आवाज
बोल्न पाइँदैन।
हुँदैन क्या, कस्तो कुरा गर्नुहुन्छ
तपाईँ म
होइन
तपाईँहरूले।
महिला यसरी बोले, दिदीसँग बोले भने किन झुट बोल्नु भएको?
होइन होइन सुस्मिता, मैले चाहिँ बच्चाको बारेमा मैले जबसम्म मेरो बच्चालाई कसैले छुँदैन नि तबसम्म मैले कसैलाई छुँदिनँ कि, म पर्सनल मात्रै जाने।
हो, तपाईँलाई त्यति रहेछ, मलाई कति होला, बोल्दै नबोलेको भिडियो बनाउँछु।
उसले चाहिँ मेरो बच्चालाई लिएर आउनु भोलि थाहा हुन्छ। यो रेणुका सिसले आफ्नो बच्चाको बारेमा मान्छेले बोल्दाखेरि कस्तो हुँदो रहेछ भोलि हुन्छ।
महिला भएर यस्तो गर्नुभएको छ।
अनि उसले केस गर्ने कि के गर्ने त्यो मलाई गरोस् क्या, म स्वीकार्छु के, म कानुनी उसमा जान तयार छु कि म स्वीकार्छु।
तपाईँले किन झुट बोल्नुभयो? तपाईँले सिकाएको नि त मलाई त, तपाईँले सिकाएको, तपाईँले संस्कार त केही पनि सिकाउनु भएन।
मेरो बच्चाको बारेमा बोल्दाखेरि कसैले राखेको छैन। मैले पर्सनल्ली म्यासेज गर्दा किन म्यासेज नगरे? म्यासेज किन नगरे? मैले दिउँसोबाट नन स्टप लाइभमा छु, नन स्टप लाइभमा छु। मलाई त काट्दिएको काट्दै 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 गरिरहेको छ कि
तपाईँ जस्तो सिपालु छैन, तपाईँसँग बिजी। म त भर्खर 9 बजी आएको छु घरमा पसलबाट, बुझ्नुभयो?
होइन।
हामी काम गरेर मिहिनेत
कमेन्ट पढ्न आउँदैन यति बोल्ने मान्छेलाई, यति बोल्ने मान्छेलाई कमेन्ट पढ्न आउँदैन, भाइरल भइन्छ यो बोलेपछि।
आउँदैन। तपाईँले त बोल्न आउँदैन, हो तपाईँले सुतेका उठेका बसेका खाएका हामीलाई देखाउनु पर्दैन।
कसको बारेमा बोल्ने? बालेनको बारेमा? ए बालेनको बारेमा बोल्ने भन्दै माइकको अगाडि अगाडि बोल्न सकिन्छ, कमेन्ट पढ्न आउँदैन। पारमा के अरे पार्लियामेन्टमा टेबल ठोक्न सक्ने महिला हो म भन्नुहुन्छ त एउटा कमेन्ट पढ्न आउँदैन?
तपाईँलाई जस्तो यस्तो व्यवहार छैन हाम्रो। भोलि ठोक्छु भने तर तपाईँले किन झुट गर्नुभयो?
सुशीला कार्कीको ढोका ढकढकाउन जान्छु भन्नु त जानु न ल, हिम्मत छ भनेर जानु
जान्छु जान्छु जान्छु, भोलि जान्छु।
जानु है। बच्चा ए मैले यति भन्न आएको सिस्टर, हेर्नु तपाईँलाई मैले इज्जतले बोलिरहेको छु, हेर्नु तपाईँ भनिरहेको छु, इज्जतले बोलेको।
तपाईँले इज्जतले बोले भए किन झुट बोल्नुभयो?
तपाईँले दिउँसो यता सुन्नु, यहाँ मेरो कुरा सुन्नु न, म तपाईँले मेरो बच्चालाई किन भन्नुभयो?
तपाईँ किन झुट बोल्नुभयो? म तपाईँसँग फोनमा बोलेको थिएँ, मेरो नम्बर मसित बोल्नु भएको थियो।
मेरो बच्चालाई तपाईँले किन बोल्नुभयो त भन्नु? मेरो बच्चालाई किन बोल्नुभयो?
तपाईँले मसँग नबोलेको भिडियो नि बोले भनेर राख्दा तपाईँको छोराछोरीले के सोच्यो होला तपाईँलाई?
तपाईँले बोलेको कुरा हो कि नै त्यो? दुनियाँको अगाडि बोले हो कि नै?
त्यो छोराछोरीको
मेरो
तपाईँको लाटोले हालिरहेको छ भिडियो।
कुरा चाहिँ नल्याम के, बिचरा बिचरा बच्चाहरूलाई किन
तपाईँ मसित बोल्नु भएको थियो?
मेरो बच्चाको बारेमा किन बोले?
इन्भल्भ गरिरहनु भएको छ है?
मैले त सुने छैन है सुस्मिता सिस, मैले उसकै मुखबाट, रेणुकाकै मुखबाट मैले डाइरेक्ट सुन्छु भनेर मैले कति कन्ट्याक्ट गरेँ कि, मैले कति कन्ट्याक्ट गरेँ उसको मुखमा।
छैन, महिला भएर महिलाको विरोध लाज विदेश पनि नेपालमा भएको भएन, अलि सुनिन्छ विदेश गएर
अरूले त मलाई बढाएर नै भनेको हुनसक्छ
उहाँले लाइभमा चाहिँ लिनु भएन कि, कसैलाई पनि लिनु भएन। मैले पनि मल्टिपल गेस्ट गर्दा मात्र
लाज
होइन, अरूले त बढाएर नै मलाई भन्दै हुनसक्छ नि त।
लिनुभएको कि, न त लाइभमा चाहिँ कसैलाई लिनु।
मैले भनेको मैले अरूले त बढाएर नै भने हुनसक्छ मलाई होइन, कसैले के धेरै नै कुरा गरिदिन्छ नभनेको भनेर मैले डाइरेक्ट कुरा गर्न कोसिस यति गरेँ यति गरेँ कि मैले है
अर्कासँग बोले भनेर रेणुका भुसालको मुखमा रेणुका बरालसँग बोले, नेपालमा कुरा गर्ने एकदम शानले अनुहार विदेश गएर बाफरे बाफ। नेपालकै माटोमा गरेर दुनियाँ
होइन, मैले यति कोसिस गरेँ
यस्तो हो कि
दिवाना गरेको
नि।
समर्थन सबैले सबैको गर्न पाउँछ। अब बोलेको कुरा पनि होइन भन्न मिल्दैन, जे हो बोलेको कुरा त
एउटा महिलालाई तपाईँले गिराएर बोल्नुहुने, तपाईँको छोराछोरीलाई संस्कार दिएको
ल सुस्मिता सिस कसले गलत बोल्या हो कि नै
बोलेकै हो।
मेरो संस्कार कति दिनुभएको छ?
भन्नु त आफै? गलत बोल्या हो कि नै त्यत्रो उसको अगाडि
तपाईँले मसँग फोनमा
त्यो सोसियल मिडियामा त त्यसरी बोल्न
गलत बोल्या हो कि नै?
बोल्नु भएको
हुन्थेन है, बोलेको हो।
मैले मात्रै गरेको क्वेसन हो तपाईँलाई यो, मैले मात्रै गरेको क्वेसन हो।
अब फेरि बच्चाको कुरा चाहिँ ल्याउन हुँदैन क्या, बच्चालाई किन इन्भल्भ
बोल्नु भएको छ?
दुनियाँको अगाडि के भन्नुहुन्छ तपाईँले?
गर्ने?
कसरी मुख देखाएर नाक देखाएर हिँड्नुहुन्छ?
तपाईँले जस्तो कुन महिलाले बोले तपाईँले झुट
दुनियाँको अगाडि कसरी देखाउनुहुन्छ तपाईँले? दुनियाँलाई एन्सर दिन सक्नुहुन्छ?
अरूलाई कसैलाई नसकेर मेरो बच्चातिर जानुभयो। तपाईँको बच्चाहरूको, तपाईँको छोरी र छोरा रहेछ होइन, उनीहरूको भिडियो भोलि आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
मेरो बच्चाले तपाईँलाई के भने, मेरो बच्चाले कहिले त भन्दैन त्यस्तो भन्दा
अनि तपाईँले सुशीला कार्कीको ढोका ढकढकाउन जाने हो कि तपाईँको केपी बाको ढोका ढकढकाउन जाने? त्यति बेला जानु ल, तपाईँसँग म सिङ्गलै उ गर्ने महिला, बुझ्नुभयो?
तपाईँ विदेशमा गुलामी भएर बस्नुहोस्, विदेशमा गएर ढोका ढकढकाएर बस्नुहोस्, नेपालमै बस्नु ढोका।
बुझ्नुभयो? तपाईँ केपीको बाको गुलामी भएर के नेपाल उ लाउनु भएको? के नेपाल्नु भएको तपाईँले केपीको गुलामी भएर झोले भएर?
त्यही पनि तपाईँको पनि केही नेपालमा नगर्नुहोस्। अर्कालाई झुट बोलेर, अर्कालाई हिजो झुट बोलेर रेणुकासँग बोल्यो भने किन हाल्नुभयो तपाईँले?
त्यो मुख मात्र बजाएर हुन्छ, मुख मात्र बजाएर हुन्छ? नाक काट्नु नाक, कान होइन।
मुख मात्रै बजार हुन्छ, लाज नभएको महिला
तपाईँ केपीको गुलामी तपाईँको बाले गर्दाखेरि हामी विदेशी नपरे हो, थाहा छ? अन्त मेरो बाले यस्तो छैन, मेरो बाले माओवादी माओवादीहरू कहाँ प्रचण्ड प्रचण्ड त नि तपाईँको बाहरूभन्दा त नि धेरै माथिको मान्छे हो।
हो। जाँगर भएन कि तोरा बोकेर हिजो किन आयो गयो नेपालमा?
अघि सुनिरहेको थिएँ मैले लाइभ, बुझ्नुभयो नि?
हो हो
तपाईँको बाले लखाट्यो हामीलाई विदेश। बाको अलिअलि झोला खाना पाएर आफू नेपाल बस्यो भनेर ठुलो कुरा गर्ने, बाले अलिअलि देखा साइड साइडबाट भनेर ठुला कुरा गर्ने, झोलेको कुरा नगर्नु, धेरै
हो, यहाँ बसेर गर्ने जाँगर भएन कि अनि जानुभयो। हामीले नेपालमा बसेर जागिर गरिया छ, व्यापार बिजनेस गरिया, पढाइ थिएन कि जानुभयो, कति छाप होला कि अनि जानुभयो।
ठुला कुरा नगर्नु, बुझ्नुभयो?
पढेर खानुहोस् न, निजामती सरकारी जागिर खानुहोस् न।
बाको झोल खाना पल्केकाहरू त नेपाल
मेरो बुढाले त जागिर खानुमा छ मजाले, निजामती कर्मचारीमा लडेर 10,000मा नाम निकालेर जागिर खानुभएको छ।
गरेछ।
मैले त छोरछोरी हेर्न पर पसल सम्हालेर बसेको छु।
सबै आफ्नो दुःख गर्ने हो।
हामी जागिर खाएर बसिया छ, हामी पसल गरेर बसिया छौँ।
पसल त त्यो त उ गर्न परिहाल्यो नि, साइड साइडबाट बाले दिइराख त झोल, अनि किन विदेश आउनु पर्यो त?
मैले हाम्रा छोरछोरीलाई नेपालमै जागिर खुवाउँछु। तपाईँहरू त हामी कति दुःख गरिरहेको छ, मिहिनेत गरेर 4 बजे काम गरी उठेर काम गरिन्छ।
दिइहाल्छ नि त बाले, अनि त किन नखुवाउनु पर्यो त नि? बाले दिइहाल्छ, यति झोला बोकेर हिँडेपछि त बा छोरछोरी नाति नातिनाले नि बाकै पाइहाल्छ नि त।
दिन्छन्।
अनि नाति नातिनालाई दिन्न नि त बाले झोला बोकेर हिँडेपछि?
आजसम्म 1 रुपियाँ खाइएको छैन हामीले, 1 रुपियाँको पानी पनि सिसामा पनि खाइएको छैन फ्रीमा।
झोला बोकेर हिँडेपछि यति पनि नभए त भयो त।
बिमाको औषध उपचार हुँदा पनि बिमामा नगएर प्राइभेटमा गएर उपचार गरिरहेको छ।
कान काट्छु नाक काट्छु भनेर उखानेको उखाने टुक्का, उखान टुक्काको छोछोरीले बोल्ने उखान टुक्का त्यस्तै त हो नि। अनि कताबाट अनि बाउले ऊ बोले पो अनि ऊ हुन्छ त।
तिमीले यही सुतेका, दुलासित सुतेका, छोरछोरीसित सुतेका, खाएका हामीले भिडियो गरिएको छैन नानी। हेर राजनीति तिमीलाई र पनि थाहा छैन नानी,
भिडियो नै खाएको आउने त्यो।
त्यही त नि। भएन भाइरल बालेन।
धेरै नगर ठुलो नानी।
कसको बारेमा बोल्ने?
यो बहिनी, यो बहिनीलाई हटाइदेऊ त, आइसेर हटाइदेऊ।
अरे के त्यो माइकमा त्यो कसको बारेमा बोल्ने? कसको बारेमा? बालेनको बारेमा। ल बालेनले जितेछ भने त कान काटिदिन्छु मैले त यहाँ झापाबाट जितेछ भने कान काटिदिन्छु रे।
यो बदमास आइमेलाई, यो झुट बोल्ने आइमेलाई हटाइदेऊ, यो झुट बोल्ने आइमेलाई हटाइदेऊ।
अनि अघि दिउँसोको सुन्दाखेरि त के अरे है भाइ, के अरे यति बेला गरेर हुँदैन कि 6 बजीतिर बस्नु लाइभ अनि बल्ल भाइरल बन्नु।
तिमीले कान काट्दिन्छु नेपालमा आऊ, ठुलो कुरा गर्छु बहिनी। यो आइमेलाई हटाइदिनु त, डिस्कनेक्ट गरिदिनु आइमेलाई, यो लाइभमा आउनु पर्दैन यो आइमे।
अनि मैले 10,000 पुऱ्याउँछु अनि मोनिटाइज गर्छु अनि बल्ल गर्न पर्ला। फलोवर्स त बढिरहेको के अरे मेरो, अरे के अझ खुब एकदम उसँग के खुब ठुलो काम गरे जस्तो क्या
कलका नानीले चाहिँ कले विदेश गएर।
टाउको दुख्यो मलाई त्यहाँ कमेन्ट पढ्दा पढ्दा।
होइन कि? अरूभन्दा 2 वर्षको 3 वर्षको बच्चालाई ल्याउन तपाईँको कुन
ए तिमीले जाँड खाइथ्यौ त के खाइथ्यौ तिमीले
बिचरा साथीलाई के ल्याउनु?
नैतिकताले दिन्छ भने के?
होइन, यस्तो हो, जे कुरा भए पनि बच्चालाई चाहिँ इन्भल्भ नगर्नु क्या तपाईँहरू।
तपाईँको कुन नैतिकता भएको मान्छे हो तपाईँ? मेरो बच्चाले किन ल्याएको? भोलि तपाईँको छोरीलाई मैले ल्याएर सामाजिक सञ्जाल भोलि मैले ऊ गरिदिन्छु, तपाईँले कति सहनुहुन्छ रहेछ?
नैतिकता नभएको भए किन झुट बोल्यौ? तिमीसित संवाद गरेँ भने किन भन्यौ मलाई?
तपाईँ सुशीला कार्की, तपाईँको बाले को कोले के के गर्दो रहेछ ल म पनि हेर्छु ल, बुझ्नुभयो नि? तपाईँको छोरीको कुरा आयो भने अनि बल्ल थाहा पाउनुहुन्छ।
तिम्रो छोराछोरी किन ल्याइदिन्छु मैले? तिम्रो छोराछोरीलाई ल्याउन सक्छु, मेरो छोराछोरीले तिमीसँग डिल गर्न सक्छ।
ल्याउनु ल्याउनु कि ल्याउनु, मलाई त केही हुँदैन, लिएर आउनु ल, म ल्याउँछु अनि तपाईँ ल्याउनु है।
तिमीलाई पनि के के गर्न मेरो छोराले सक्छ। मेरो छोरो 15 वर्ष 16 वर्षको छ, तिमीलाई पनि गर्न सक्छ मेरो।
तपाईँले छोरा छोरी जसले जे गर्न सके नि मलाई केही फरक पर्दैन, हेर्नु केही फरक पर्दैन।
धेरै ठुलो कुरा नगर। तिमीले त मलाई झुट गरिसकेको छौ, तिमीलाई मलाई जे भन्न नि पाउँछु, बुझ्यौ?
तपाईँले कुरा निकाले
दिदीको पनि छन् है दुइटा 17, 18, 20 को बेला।
अधिकार छ मेरो। मेरो छोराछोरीले तिमीलाई केही भनेनन्, मैले तिमीलाई केही भनेको थिएँ पहिला?
अँ सर,
मेरो छोराछोरीले चाहिँ तिमीलाई के भन्थे त नि?
रन पल्टेको तिमी
तिमी म
यहाँ
तिम्रो छोराछोरीले
झरेँ, म
छोराछोरीले त
तेरा बाउलाई
तिमीमा झरेँ,
कसैले कसैलाई के भनेको
छोराछोरी भनेर बस्छ।
म तिमीमा झरेँ, म पनि त्यो दिदीलाई तपाईँ भनेर आएको थिएँ मैले, तिमी झरेपछि म पनि तिमीमै झरेँ है।
छैन कि यो बेकारमा बच्चा ल्याउने काम नगर न भने।
मेरो छोराछोरीले चाहिँ के भन्थे?
तिमी त हिजो के भनेर बोलिरहेको छौ तिमी? अस्तिदेखि के भनेर बोलिरहेको छौ मलाई? हामीलाई थाहा छैन तिमीले के भन्यौ मलाई? किन झुट बोल्यौ?
ओ सुस्मिता चाहिँ उसको आवाज काटी काटी आहा भनिदिनु त एकचोटि, के भनिरह नि त्यहाँ?
जे पाए त्यही गर्न पाइन्छ? महिना भर त गर्ने विदेशमा गएर बसेर
कस्तो क्लियर होइन, यस्तो उहाँ छिटो
लाज नभएको मान्छे।
उता क्लियर आहा?
छिटो बोल्या भएर।
ऊ होइन त्यो
मैले यो मान्छेलाई हटाइदिनुहोस्, नत्र म तपाईँलाई पनि डिस्कनेक्ट गरिदिन्छु।
आज काट्दै उ गर्दै काट्दै आउँदै गरिरहेको छ कि त्यहाँनिर?
अँ, छिटो छिटो बोल्नु भयो कि त्यही भएर काटे काटे भइरहेको क्या साउन्ड।
यो आइमाई डिस्कनेक्ट
अब बिस्तारै बोले भए अलि आउँथ्यो होला।
आधा आधा काटिरहेको छ त्यहाँनिर भनिदिनु त। त्यहाँ मेरो नि सुन्ने आयो कि सुन्ने होइन क्या? म उता लाइभबाट डाइरेक्ट आएर जोडिन्छु क्या, मलाई त उनी भएको छ पख नि त।
एकचोटि
अनि उसको छोरीको चाहिँ राख्दाखेरि कस्तो हुने रहेछ, बोल्दाखेरि कस्तो हुने रहेछ, त्यसपछि मैले यसरी आएर लाइभमा आएर मैले उ गर्छु भनेकै थिएन क्या।
तिम्रो छोरीको भिडियो मैले के गरेँ?
सुन्नु है, लाइभमा आएर मैले बोल्छु गर्छु, किन म्युट गरेर बोलिरहेछ उता रेणुकालाई भनिदिनु त, त्यहाँ म्युट गरेर किन बोलिरहेछ भनेर सुन भनिदिनु त।
तिमीले झुट बोल्यौ, तिम्रो छोराछोरीलाई झुट सिकाइदियौ, तिम्रो छोराछोरीलाई सिकाएको संस्कार तिमी संस्कारी महिलामा एक नम्बरमा पनि छैनौ। तिमी संस्कारीमा एक नम्बरमा पनि
म्युट छैन आइरहेको।
म्युट छैन दिदी, आइरहेछ आवाज आइरहेछ, चिच्चाएर बोलेको भएर हो कि त्यो काटी काटी आएको।
छैनौ। यस्तै बोल्यो भने तिम्रो छोरी भोलि के हुन्छ हेर्दै जाऊ, धेरै नकराउ। मेरो छोराछोरीलाई किन भनेछौ
तपाईँकोमा आएछ?
अँ, मेरोमा आइरहेछ, तपाईँ एकचोटि इन्ड गरेर जोइन गर्नु नि त दिदी।
तिमी? बाबु यहाँ आउँछ,
ल मलाई फेरि जोइन गर्नु है त।
ए ल ल।
तपाईँको क्लियर आयो, उताको क्लियर
आइमाईलाई जोइन नलिनु है बहिनी।
अँ, मेरोमा आइरहेछ, क्लियरै आइरहेछ मेरोमा।
आएन ल।
यो मान्छेलाई जोइन नगर्नु, यो बदमास आइमाई हो। मलाई चाहिँ जे मन लाग्यो त्यही भनेर भिडियो गर्ने, यो आइमाईलाई नलिनुहोस् नै बहिनी, न त तपाईँलाई डिस्कनेक्ट गरिदिन्छु मैले पनि, तपाईँलाई म हटाइदिन्छु, तपाईँलाई म लाइभमै बस्दिनँ। यो आइमाईले मलाई हेर्नु न, तपाईँले हेर्नुभएको थियो होला नि त, विदेशबाट बोलेर त्यस्तो नेगेटिभ कुराहरू सिकाउँदा, त्यही भएर छोराछोरीलाई पनि त्यस्तै संस्कार सिकाएछ भनेको मैले। के भनेको छु छोराछोरीलाई? अरू त भन्न तेरो बाउ भन्न सिकाउनु त होइन नि त, छोराछोरीलाई जे भए नि सानै बच्चा भए पनि सिकाउने हो त्यस्तो कुराहरू, त्यसलाई नलिनु बहिनी, न त म डिस्कनेक्ट गरिदिन्छु त्यसलाई पनि, तपाईँलाई पनि।
उसले पहिल्यैदेखि त्यस्तै भन्छ।